मान्य श्री पेम्बा लामा, समय 3 मिनेट। त्यसपछि मान्य श्री बैजनाथ चौधरी थारू।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म मान्य श्री भीम रावलज्यूले राख्नुभएको प्रस्तावको समर्थन गर्न चाहन्छु। साथै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बेपत्ताहरूको तत्काल खोजीको माग गर्दछु। सम्माननीय सभामुख महोदय, बाढी पहिरो र भारतद्वारा निर्मित संरचनाका कारण भएका जनधनको क्षतिका साथै अप्ठ्यारोको फेहरिस्त यहाँ प्रस्तुत भइसकेको छ। तर यस्तो अवस्थामा सुरक्षा निकायहरूसँग पनि पर्याप्त उद्धारका उपकरणहरू नभएकोले उद्धार कार्यमा ढिलाइ भएको विषय बाहिर आइरहेका छन्। तसर्थ अहिले सरकारले सम्पूर्ण शक्ति लगाएर युद्ध स्तरमा पीडितहरूको उद्धारका लागि आवश्यक व्यवस्था गर्ने र राहत सञ्चालन गर्ने विषयलाई प्राथमिकतामा राखेर अपाङ्गता भएका व्यक्ति, नवजात शिशु, सुत्केरी, गर्भवती महिलाहरू, ज्येष्ठ नागरिक, अशक्त लगायत बिरामीहरूका बारेमा विशेष व्यवस्था गर्नु आवश्यक छ। बाढी, सुक्खा पहिरो, हिम पहिरो, शीतलहर, भूकम्प जस्ता प्राकृतिक विपत्ति हाम्रा लागि नयाँ होइनन्, तर हामीले जहिले पनि त्यस्ता विपत्तिसँग जुझ्ने तयारी नभएको विषय र अभावका कुरा मात्र सुन्नु परिरहेको छ। अझ यो घडीमा आएको सकारात्मक प्रस्तावमाथि नै प्रश्न खडा गर्नुभन्दा मिलेर पीडितलाई सहयोग गर्ने वातावरणको सृजना सरकारले गर्नु पर्दथ्यो भन्ने मेरो धारणा छ। अत म सरकारलाई प्रभावित क्षेत्रमा सम्पूर्ण शक्ति परिचालन गर्दै पीडितहरूको जीवन रक्षाका लागि खाद्यान्न, औषधि उपचार र बासको व्यवस्था गर्न, तथ्याङ्क व्यवस्थापन गर्न, जलवायु परिवर्तन, वन संरक्षण सम्बन्धी राष्ट्रिय नीति, राष्ट्रिय कार्ययोजना जुन अगाडि नै बनिसकेको छ त्यसलाई कार्यान्वयनका साथै विपद व्यवस्थापन सम्बन्धित कानुन तत्काल ल्याउन माग गर्दछु। किनभने विपद व्यवस्थापन सम्बन्धी कानुनको अभावमा यो सम्पूर्ण कुरा भइराखेको भनेर सत्ता पक्षले जुन खालको कुरा यहाँ ल्याएको छ त्यसलाई तत्काल ल्याउनको लागि म माग गर्दछु र प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा सीमा क्षेत्रमा निर्मित संरचनाका बारेमा समस्या समाधान हुने गरी विषय उठाउनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।